हेलो फ्रेन्ड्स, आज हामी पढ्नेछौँ नेपालको भूगोलको बारेमा। नेपालको भूगोल, यसबाट चाहिने आउने पर्ने क्वेसन चाहिँ तीनवटा हुन्छ कम्तीमा, बढीमा तीनवटा, कम्तीमा पनि दुईवटा, एउटा त फिक्सै हुन्छ यसबाट आउने। अनि यो लोकसेवा, शिक्षक सेवा, त्यसपछि अधिकृत सबैमा चाहिँ एकदम महत्त्वपूर्ण अनि इम्पोर्टेन्ट च्याप्टर छ। यसको पहिला हामी नेपालको अवस्थितिको कुरा गर्यौँ भने नेपाल पृथ्वीको उत्तर पूर्वमा छ। कुन उत्तरी गोलार्धको, नेपाल पृथ्वीको उत्तरी गोलार्धको उत्तर पूर्वमा छ। जुन नेपाल कुन प्रदेश महादेशमा पर्छ? एसिया महादेशमा पर्ने गर्छ। भनेको हामी के भन्न सक्छौँ, नेपाल एसिया महादेशको उत्तर पूर्व गोलार्धमा, उत्तरी गोलार्धको उत्तर पूर्वमा पर्ने गर्दछ। नेपाल चाहिँ भारतसँग पाँचवटा प्रान्तसँग जोडिएको छ। कतिवटा? पाँचवटा। जुन हाम्रो पाँचवटा प्रान्तसँग भनेको नेपाललाई चाहिँ भारतले तीनवटा थ्री साइडले घेरिएको छ। नेपाल हामीलाई थ्री साइडले घेरिएको छ। त्यो तीनवटा साइडमा चाहिँ एउटा छ के, पूर्व, पश्चिम र दक्षिण। पूर्व, पश्चिम र दक्षिण भनेको यो हाम्रो नेपाल भयो। नेपालको के छ? नर्थ, साउथ, इस्ट, वेस्ट। यो चाहिँ नर्थमा चाहिँ चाइना र यो पूर्वमा, पश्चिममा र दक्षिणमा के छ चाहिँ भारत। त्यही भारत चाहिँ नेपालको पाँचवटा प्रान्तसँग, भारतको पाँचवटा प्रान्तसँग नेपाल चाहिँ जोडिएको छ। एउटा उत्तराखण्ड, उत्तर प्रदेश, त्यसपछि उत्तर प्रदेश, बिहार, सिक्किम अनि पश्चिम बङ्गाल। त नेपालको पश्चिमतर्फ के छ? उत्तराखण्ड। इन्डियाको, भारतको उत्तराखण्ड नेपालको पश्चिममा पर्छ। भनेको उत्तर प्रदेश र बिहार कहाँ पर्छ? दक्षिणमा। सिक्किम र पश्चिम बङ्गाल चाहिँ नेपालको पूर्वमा पर्ने गर्छ। भारततर्फ हाम्रो जुन व्यापारिक नाका छ त्यो 26वटा, भारततर्फ 26वटा व्यापारिक नाका र चीनतर्फ 13वटा व्यापारिक नाका मात्र छ। उत्तरतर्फ केले घेरेको छ? अघि नै भनेको नेपालको तीनवटा साइड चाहिँ भारतले घेरेको छ भने एउटा चाहिँ उत्तरमा बाँकी रह्यो भने त्यो चीन। त उत्तरतर्फ चीनको स्वशासित भनेको चीनले आफै त्यसको शासन भएको प्रदेश, स्वशासित प्रदेश जसलाई तिब्बत भनिन्छ, त्यहाँ चाहिँ जोडिएको छ। नेपाल भारतभन्दा, यो चाहिँ एकदम भिभिए छ, नेपाल भारतभन्दा 22 गुणा, चीनभन्दा 65 गुणा ठुलो र सानो छ। यो फ्रिक्वेन्टली क्वेसन सोधिरहेको हुन्छ, नेपाल र भारत कति गुणा ठुलो र सानो छ। Then after नेपालको जुन एरिया छ त्यो विश्वको चाहिँ 0.030%, 0.03% ओगटेको छ भने एसिया महादेशको 0.3% भूभाग मात्र ओगटेको छ। हालै हामी सुनेको थियौँ नेपालको राजनीतिक नक्सा आएको छ, जसमा चाहिँ एउटा चुचुरे चाहिँ जोडेको छ। त्यो चुचुरो भनेको नेपालको नयाँ राजनीतिक नक्सा जुन चाहिँ 2077 जेठ 7 गते, 2077 जेठ 7 गते जुन प्रकाशित भएको थियो, त्यसमा के के जोडेको थियो? तीनवटा, लिम्पुवाधारा, कालापानी र लिपुलेख। लिम्पुवाधारा, कालापानी, लिपुलेख हो। यो तीनवटा जोडेर हाम्रो नेपालको क्षेत्रफल पुग्न जान्छ 1,47,513 स्क्वायर किलोमिटर, 1,47,513 स्क्वायर किलोमिटर। भनेपछि हाम्रो पुरानो जुन आधिकारिक छ त्यो के छ? 1,47,181 स्क्वायर किलोमिटर, 1,47,181 स्क्वायर किलोमिटर। यदि हामीले प्रमाणित आधिकारिक माग्यो भने यो 1,81,181 हुन्छ, 1,47,181। यदि नयाँ क्षेत्रफल सोध्यो भने यो हामीले टिक लगाउनेछौँ। त थप कति क्षेत्रफल भयो? 332 किलोमिटर, थप 332 किलोमिटर।
ल, अब नेपालको अवस्थिति हेरौँ। अवस्थिति भनेको नेपालको जुन लोकेसन छ विश्वमा कहाँ छ, त्यो लोकेसन हेऱ्यो भने 26 डिग्री र 22 मिनट भनेको यो जिरो लेखाएको हुन्छ त्यसलाई डिग्री पढिन्छ र एउटा लाइन भयो भने मिनट, अनि दुईवटा लाइन यस्तो भयो भने सेकेन्ड पढिन्छ। त 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट कहाँ परेको छ? उत्तरी अक्षांशमा भनेको नर्थ ल्याङ्गिच्युड। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, यो 1 to 12 छ, 12 मिनट, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। त अघि हामी भनेको थिएन माथि उत्तर पूर्व गोलार्धमा पर्छ, उत्तर पूर्वमा पर्छ, उत्तर पूर्वमा हो। त्यही उत्तरमा चाहिँ उत्तरमा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म भने दक्षिणमा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 22 मिनटसम्म पर्ने गर्छ। अब नेपालको उत्तर पश्चिम, पूर्व पश्चिम, उत्तर दक्षिण लम्बाइ हेऱ्यो भने पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण भन्यो भने 193 किलोमिटर। भनेको नेपालको नर्थ साउथ डाइरेक्सनमा यो नर्थ भयो, नर्थ साउथमा 193 छ भने इस्ट वेस्टमा 885 छ। ठिक, भने नेपालको चौडाइ कम छ, लम्बाइ बढी छ। एउटा अझ मेन कुरा यो छ कि नेपालमा कतिवटा जिल्ला छ त त्यो सबलाई थाहा होला, 77वटा। नेपालमा 77वटा जिल्ला छ। तर यो 77वटा जिल्लालाई चाहिँ सोधिन्छ क्वेसन नेपालको अवस्थितिबाट। यो 77वटा जिल्ला जुन छ हाम्रो नेपालमा, त्यो नेपालको जुन यो तीनवटा साइड छ, भारत र एउटा साइड चाइना, हैन, त्यो चाइनाको कुन कुन जिल्ला हाम्रो 77वटा जिल्लामा कुन कुन जिल्ला चाइनासँग जोडिएको छ, कतिवटा जिल्ला इन्डियासँग जोडिएको छ, कतिवटा जिल्ला दुवैलाई जोडिएको छ, कतिवटा जिल्ला एउटालाई पनि छोएको छैन भने यस्तो सोध्यो भने हामीले यो भेन डायग्राम याद राख्नु। यो भेन डायग्राम यसमा के छ, यो चाइना भयो, यो इन्डिया भयो। यहाँ यो 13 लेखेको हेऱ्यो, यो 13 भनेको चाइनामा छ, चाइनामा कतिवटा 13वटा चाहिँ चाइनालाई छोएको छ। यहाँ 25 छ, 25 भनेको यो इन्डियालाई कतिवटा जिल्लालाई छोन्छ, 25वटा। अनि यो बिचमा हामी पढेको होला ए इन्टरसेक्सन बी भनेको यो बिच दुवैमा साझा, दुवैलाई छोड्ने कतिवटा, दुईवटा, दुवैलाई छोड्ने दुईवटा, अनि नछोड्ने कतिवटा, जति छ यो सबैलाई जोड्यो भने 77बाट त्यति घटाइदेऊ त कति आउँछ, 37, 37। यो चाहिँ एकदम भिभिआई, यो भिभिआई। ल अब फेरि ब्याक टु the topic. नेपालको सबभन्दा नजिकको समुद्र बङ्गालको खाडी, जुन 1127 किलोमिटर टाढा छ, 1127 किलोमिटर, जसलाई एप्रोक्सिमेटली भन्यो भने 700 माइल। भने नेपालको प्रवेशद्वार कहाँ छ? पर्सा जिल्लाको वीरगञ्ज। नेपालको प्रवेशद्वार पर्सा जिल्लाको वीरगञ्ज। ठिक। Then हाम्रो अब एउटा अरू के सोध्छ भने नेपाल, यो नेपाल जुन छ हाम्रो नेपालको त नर्थ साउथ इस्ट वेस्ट, त नर्थमा के पर्छ? नर्थमा नेपालको चाहिँ हुम्लाको च्याङ्ला भने साउथमा झापाको लोधाबारी भने इस्टमा कञ्चनपुरको दोधारा, इस्टमा कञ्चनपुरको दोधारा र वेस्ट जा यो भयो इस्टमा ताप्लेजुङ र वेस्टमा कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा। पूर्वमा कञ्चनपुर, पूर्वमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुर दोधारा, उत्तरमा हुम्लाको च्याङ्लो र दक्षिणमा झापाको लोधाबारी, झापाको लोधाबारी। अब नेपालको जुन टाइम तोकिएको छ त्यो कसरी तोकेको छ त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी। 86 डिग्री जुन यहाँ छ नि बिचमा 80देखि 4 मिनट, 88देखि 12 मिनटसम्म, त्यसैको 86 डिग्री 15 मिनटलाई आधार मानी, पूर्वी देशान्तरलाई आधार मानेर प्रमाणित समय चाहिँ गरेको छ। कति डिग्री चाहिँ अक्षांशलाई काटेर चाहिँ हाम्रो प्रमाणित समय आएको छ त? 86 डिग्री 15 मिनट। ल, यो क्वेसन यो पालिको त्योमा सोधेको थियो, नासुको, कोशीको नासुमा चाहिँ यो क्वेसन सोधेको, नेपाल कति डिग्री कति देशान्तरलाई चाहिँ आधार मानी प्रमाणित समय गरेको छ हो। अनि गौरीशङ्कर पर्वतलाई काटेर, गौरीशङ्कर पर्वत छ नेपालमा जुन चाहिँ, त्यसलाई चाहिँ 86 डिग्री 15 मिनटमा काटेपछि नेपालको समयलाई मान्यता दिएको छ, भनेको प्रमाणित गरेको छ, आधार मानी दिएको छ। नेपालको समय जिएमटी भन्दा, भनेको Greenwich mean time, Greenwich mean time भन्दा 5 घन्टा 45 मिनट के छ? छिटो छ, चाहे अगाडि छ। यदि हाम्रो यहाँ 9 बजिरहेको छ भने, ठिक, त उता कति बजिरहेको होला भनेको अगाडि छ। त्यसबाट 9बाट 5 गयो भने कति हुन्छ? 4 घन्टा। अनि यो 45 मिनट घटाउनु पर्यो। त्यहाँ लमसम 3:30 बजिरहेको होला। कति? 3:15, 3:15, 3:15। त्यहाँ चाहिँ यदि हाम्रो यहाँ 9 बजिरहेको छ भने त्यहाँ 3:15 भइरहेको होला। ठिक छ। नेपालको टाइम कहिले फिक्स गर्यो भनेको, कहिले फिक्स गर्यो, तोकियो? 2082 वैशाख 1 गते। 2082 1 गतेदेखि नेपालको समय चाहिँ के फिक्स भएको छ। 2018 वैशाख 1 गते। अब अर्को इभेन्ट हेर। यो भयो समयको बारेमा। 86 डिग्री 15 मिनट आधार मानी, पूर्वी देशान्तरलाई आधार मानी गौरीशङ्कर पर्वतलाई काटेर चाहिँ समय गरेको छ। जिएमटीभन्दा 5 घन्टा 45 मिनट अगाडि छ, चाहे छिटो छ। टाइम कहिले? 2042 गते वैशाख 1 गते भएको छ। 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा डिभाइड गर्यो। 2018 विक्रम सम्वत, सब यहाँ विक्रम सम्वत 2018 वैशाख 1 गते 14 अञ्चल र 75 जिल्लामा। अनि त्यसपछि के गर्यो? जब यो थियो त यो कहिलेको समय थियो? धेरै पहिलाको, राजाकालीनको। मैले राजा भने, राणा होइन, राजा, किङ। 2018 सालमा किङ थियो कि थिएन? थियो। त्यसपछि 2072 साल असोज 3 गते, यो चाहिँ हाम्रो के संविधान पनि यही दिन आएको छ, 3 गते, असोज 3 गते 2072 असोज। यसमा के गर्यो? 7 प्रदेशमा विभाजन गरिदियो। कतिवटा प्रदेश? 7 प्रदेशमा। अनि त्यसपछि 2077 भाद्र 5मा, भाद्र यसरी यहाँ 5 5, 2077 5 5, 5 5मा के गर्यो? 77 जिल्लामा बाँडिदियो। 77 जिल्ला 5 5, 2077मा 77 जिल्लालाई बाँडिदियो। इयर बराबर त्यसको जिल्ला, 77, 2077 त 77 जिल्ला। अब यो जुन छ हाम्रो जिल्ला, त्यो क्षेत्रफल, यो जिल्लाको सङ्ख्या कुन प्रदेशमा बढी छ त? सबभन्दा बढी कोशी प्रदेशमा छ 14वटा, त सबभन्दा कम मधेस प्रदेशमा 8वटा। जनसङ्ख्या बढी कुनमा छ त? बागमतीमा। सबभन्दा कम जनसङ्ख्या प्रदेश है कर्णालीमा। क्षेत्रफलमा ठुलो कर्णाली भने क्षेत्रफलमा सानो के छ? मधेस। जनघनत्वमा भनेको मधेस प्रदेश र कममा कर्णाली। नेपाल अब यहाँ मधेस प्रदेशमा सब क्षेत्रफल पनि थोरै दिएछ, जिल्ला पनि थोरै दिएको छ, दुईवटा कुरा। अनि यस्तो यस्तो 8वटा जिल्ला दिएछ जुन चाहिँ काम लायक छैन, भनेको विकास गर्नु त्यसलाई गाह्रो छ। यो पनि अब नेपालको के छ, स्ट्राटेजीहरू छ। ल यति भयो, यसको स्क्रिनसट लिइहाल्नु, धेरै जरुरी छ। अब हेर, हामी यहाँ नेपालको भूगोलमा पढ्यो भने त्यसको भौगोलिक अवस्था के कस्तो छ नेपालमा त्योहरूको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैले अब नेपालमा जम्मा महानगरपालिका कतिवटा त? 6वटा। जम्मा महानगरपालिका 6वटा, जम्मा महानगरपालिका 6वटा र उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा, वडा 6743वटा, वडा 6743वटा र स्थानीय तह 753, स्थानीय तह 753। त्यो जम्मा जुन यो महानगरपालिका छ त्यो के छ? काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा लेखनाथ, विराटनगर र वीरगञ्ज। यो चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ नेपालको नगरपालिका। सबभन्दा कान्छो के छ? वीरगञ्ज। अनि सबभन्दा क्षेत्रफलमा ठुलो पोखरा लेखनाथ, जनसङ्ख्यामा ठुलो काठमाडौँ, जनसङ्ख्यामा ठुलो काठमाडौँ। अब नगरपालिका विहीन जिल्ला, नेपालमा कुनै कुनै जिल्ला जुन 77वटा जिल्ला छ त्यसमध्ये कुनै 5वटा जिल्ला यस्तो पनि छ जसमा नगरपालिकै छैन, कुनै पनि नगरपालिका। त्यो नगरपालिका नविहीन भनेको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका यो तिनै नभएको। त्यो के हो? पूर्वी रुकुम, पूर्वी रुकुम, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला। पूर्वी रुकुम, फेरि भने पूर्वी रुकुम, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला। पूर्वी रुकुम, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला। त्यसपछि गाउँपालिका विहीन जिल्ला, यसमा एउटा पनि गाउँपालिका छैन। त के? काठमाडौँ र भक्तपुर। यो दुवै जिल्लामा चाहिँ के छैन? एउटा पनि नगरपालिका छैन। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन छ? सर्लाही। कतिवटा त? 20वटा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगर, अघि मैले भनेको थिएँ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका भने जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका महानगरपालिका त काठमाडौँ महानगरपालिका। कान्छो महानगरपालिका जुन वीरगञ्ज सबभन्दा सानो थियो त्यसलाई कान्छो महानगरपालिका भनेको वीरगञ्ज। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला, सबैभन्दा मतलब एउटा जिल्ला छ जुन चाहिँ अरू धेरै जिल्लाहरूसँग चाहिँ जोडिएको छ, त त्यो कुन छ? सिन्धुली, सिन्धुली, सिन्धुली त 10वटा जिल्लासँग जोडिएको छ भने 9वटा जिल्लासँग मकवानपुर। सोधिन्छ कस्तो 10वटा जिल्लासँग जोडिएको जिल्ला कुन हो? सिन्धुली। 9वटा जिल्लासँग जोडिएको जिल्ला कुन हो? मकवानपुर। हिमाल पारीका जिल्ला, दुईवटा जिल्ला चाहिँ फेमस छ हिमाल पारीको, भनेको हिमालभन्दा त्यो साइड, त्यो के छ? मनाङ र मुस्ताङ, मनाङ र मुस्ताङ। अर्को जुन अघि मैले भने त्यो दुईवटा जिल्ला चाहिँ नेपाल, भारत र चीन दुवैलाई छुन्छ, त्यो के छ? चीन र भारत दुवै जिल्लासँग दुवैसँग जोडिएको जिल्ला दुई, दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ। ल अब यहाँ क्षेत्रफलको आधारमा 5 जिल्ला, क्षेत्रफलको आधारमा 5वटा जिल्ला। मैले यो टेबुलरमा किन, यो ड्रइङमा किन भने यो चाहिँ इजी हुन्छ, ल्याङ्ग्वेजभन्दा इजी हुन्छ हामीलाई यस्तो चाहिँ ड्रइङमा चाहिँ याद गर्नु। त्यसैले क्षेत्रफलको आधारमा 5वटा ठुला जिल्ला के छ? डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुगु। डोहुता गोमु, यसको ट्रिक भन्यो भने डोहुटा, गोमु। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु, डोहुता, गोमु। त्यसपछि साना जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम। भलकापत्ते, भलकापत्ते भनेको साना जिल्ला, सबभन्दा सानो जिल्ला भक्तपुर, त्यसभन्दा अलि ठुलो ललितपुर, त्योभन्दा अलि ठुलो काठमाडौँ, त्योभन्दा अलि ठुलो पर्वत, त्योभन्दा अलि ठुलो तेह्रथुम। यसमा के छ? सबभन्दा ठुलो डोल्पा, त्योभन्दा अलि सानो हुम्ला, त्योभन्दा अलि सानो ताप्लेजुङ, त्योभन्दा अलि सानो गोर्खा, त्योभन्दा अलि सानो मुगु। मैले यहाँ डाटा लेखेन किनभने डाटा जरुरी पर्दैन, डाटा सोध्दैन, यसबाट नाम मात्र सोधिन्छ। जन्म डाटाको जरुरी पर्छ त्यसमा म डाटा आफै प्रोभाइड गर्नेछु। बराबर क्षेत्रफल भएका जिल्ला नगरपालिका, बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल नगरपालिका र बनेपा नगरपालिका, जुन हाम्रो 276वटा जम्मा कतिवटा छ नगरपालिका? 276वटा। त्यो मध्ये दुईवटा धुलीखेल नगरपालिका र बनेपा नगरपालिकामा को चाहिँ के छ? क्षेत्रफल बराबर छ। क्षेत्रफल बराबर भनेको 55 स्क्वायर किलोमिटर, दुवैमा चाहिँ 55 स्क्वायर किलोमिटर छ। दुवैको क्षेत्रफल कति छ? 55। याद राख्ने, धुप धुब धुप, धुलीखेल र बनेपा। त्यस्तै बराबर क्षेत्रफल भएका जिल्ला पनि छ नेपालमा। बराबर क्षेत्रफल भएको जिल्ला कतिवटा? चारवटा छ। बराबर क्षेत्रफल भएको जिल्ला चारवटा। एउटा बर्दिया र डोटी 2025 स्क्वायर किलोमिटर। अर्को के छ? तनहुँ र स्याङ्जा, अर्को तनहुँ र स्याङ्जा, बर्दिया र डोटी त सोध्ने हामीलाई दिएको हुन्छ बढी यही माथिको बर्दिया र डोटी, तनहुँ र स्याङ्जा बढी नसोधेको छ अहिलेसम्मको क्वेसनमा पनि हेरेँ। बर्दिया र डोटी याद राख्ने। बराबर क्षेत्रफल भएको जिल्लामा यो चाहिँ हामीलाई दिइहालेको हुन्छ। अनि योमा भन्नु सेलेक्ट गर्नुपर्ने हुन्छ कुन जिल्ला चाहिँ बराबर क्षेत्रफल भएको छ, बर्दिया र डोटी याद राख्ने। अनि त्यसपछि तनहुँ र स्याङ्जा, यो नदिएको भने यो दिएको हुन्छ। नेपालको नक्सा जस्तो जिल्ला भनेको नेपालको जस्तो यो पुच्छरे नक्सा छ भने त्यस्तै नक्सा भएको जिल्ला डोल्पा। अब यसको एरिया यहाँ छ, हेरिहाल्नु, याद गर्नुपर्ने छैन। अब हामी धारातल्य स्वरूपको आधारमा हेऱ्यौँ भने नेपाललाई धारातल्य, यो याद राख्नु, यो वर्ड धारातल्य भनेको धारातल्यको हिसाबले भनेको त्यसको कतिवटा भागमा डिभाइड गरेको छ भनेको जमिन कस्तो खालको छ, तीन भागमा विभाजन गरिएको छ। धरातल्यको हिसाबले तीन भागमा विभाजन गरिएको छ। ठिक, के हिमाल, पहाड, तराई, हिमाल, पहाड, तराई। बच्चैदेखि पढिआएको होला, नेपाललाई तीनवटा पार्टमा डिभाइड गरिएको छ, तीनवटा रिजनमा, हिमाल, पहाड, तराई, हिमाल, पहाड, तराई। हिमालमा 21वटा जिल्ला, पहाडमा 35वटा जिल्ला, तराईमा 21वटा जिल्ला। दुवै हिमाल र तराईको मिलिरहेछ जिल्ला भनेको 21 21, पहाडको 35। अर्को भन्यो भने यसलाई आइक्यूको हिसाबले भने तीनवटा भाग छ, 7 3 जा 21। त्यो हिमालमा पनि त्यसमा 7ले मल्टिप्लाई गरिदिनु भइहाल्यो। पहाड अलि ठुलो छ त त्यसमा हामीले 5ले मल्टिप्लाई गरिदिनु। त्यो किन 5 त्यो पनि अहिले भन्छु। हेर, 5ले किन, 5ले नेपाललाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन, नेपालमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई 5 भागमा डिभाइड गरेको छ। त्यसैले मैले त्यहाँ भने एउटा याद राख्ने 7 इन्टु 3 भनेको 21 अनि 7 इन्टु 5 इक्वल्स टु 35। त्यो हिमाल र तराई भनेको 21 र पहाड भनेको 35। कति भागमा विभाजन गरिएको छ? 5 भागमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई 5 भागमा विभाजन गरिएको छ। के छ? हिमाल, हिमालमा हिमाली भनेको 20, हिमाली कतिवटा जिल्ला? 20वटा, पहाडी 29, हिमाली 20, पहाडी 29। भित्री मधेसमा 7वटा जिल्ला, तराईमा 18वटा र उपत्यकाको जिल्ला 3वटा। के छ? काठमाडौँ, भक्तपुर अनि ललितपुर। त्यो उपत्यकामा पर्ने गर्छ, त्यसलाई उपत्यकाको जिल्ला गरिदियो। जुन तराईमा पर्ने गर्छ त्यसलाई 18वटा जिल्ला। जुन भित्री मधेस, यसलाई यो भित्री मधेस बनाएको छ, यो दुईवटा नयाँ थपेको छ, भित्री मधेस र उपत्यका भनेको 5वटा भागमा विभाजन गरेको छ। त्यसैले मैले अगाडि भनेको थिएँ, धरातलीयको हिसाबले भन्यो भने 3 भागमा, स्थानीय सरकार सञ्चालन ऐनको हिसाबले भन्यो भने 5 भागमा। याद राख्ने, हिमाल 20, पहाडी 29, भित्री मधेसमा 7, तराईमा 18 र उपत्यकाको 3। अब हामीले योलाई फोकस गर्नुपर्छ, यो भित्री मधेसको 7वटा जिल्ला के के छ। त्यो भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रम हामीलाई सोध्छ, पूर्वदेखि पश्चिमकै क्रममा, एरियाको हिसाबले सोध्दैन, हामीलाई क्रम सोध्छ, कसरी चाहिँ पूर्वदेखि पश्चिम। त्यो के छ? सबभन्दा पूर्वमा उदयपुर, सिन्धुली, मकवानपुर। सिन्धुली कतिवटासँग जोडिएको थियो? यहाँ पनि फेरि रिमेम्बर गराएँ, 10वटा। मकवानपुर 9वटा जिल्लासँग जोडिएको। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत। यो के छ? पूर्वदेखि पश्चिमको क्रममा। यसको ट्रिक भन्यो भने उसिम चीन दासु, उसिम चीन दासु। उबाट उदयपुर, सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन, नबाट नवलपरासी, दाबाट दाङ र सुबाट सुर्खेत, सबाट सुर्खेत। अब माटोको हामी पढ्छौँ प्रकार, माटोको किसिम। माटोको किसिम कति किसिमको? 5 किसिमको। माटोको किसिम 5 किसिमको। एउटा पाङ्गो माटो, बलैटो पथरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। यो तलैया माटो सबैभन्दा उत्कृष्ट माटो। हालसम्म यो क्वेसन कृषिको लागि सबभन्दा उत्कृष्ट माटो कुन हुन्छ, अहिलेसम्म मैले हेरेअनुसार 5-7 चोटिभन्दा बढी सोधेको छ। त्यो यो याद राख्ने, तलैया माटो। अब यहाँ हेर, नेपालमा नदी नालाको सङ्ख्या कति छ? 6000। जम्मा नेपालमा नदी नालाको सङ्ख्या 6000 छ अनुमानित, योभन्दा बढी पनि छ। सबैभन्दा ठुलो हिमनदी लामटाङ हिमनदी। ठुलो भनेको केमा हुनु पर्यो? लेन्थमा ठुलो, ब्रेथमा ठुलो, ब्रेथमा ठुलो हुन्छ भनेको चौडाइ, चौडाइ ठुलो भएको लामटाङ नदी सबैभन्दा ठुलो नदी 16 किलोमिटर। र सबैभन्दा लामो नदी भनेको लेन्थ ठुलो, यहाँ ब्रेथ ठुलो, यहाँ लेन्थ ठुलो, लेन्थ सबभन्दा ठुलो खुम्बु नदी 32 किलोमिटर। कति किलोमिटर? 32। यो हिमनदी, हिमनदी कहाँबाट उत्पत्ति हुन्छ? पहाडबाट, पहाडबाट, पहाडबाट। अब नेपालमा उद्गम अनुसार भनेको नेपालमा होइन, कुनै पनि विश्वमा, राज्यमा, अरू देशमा पनि उद्गम स्थान अनुसार नेपालमा चाहिँ हामी नेपालको पढिरहेको छौँ, त्यसैले नेपाल मैले भने 3 प्रकारमा विभाजन गरे, डिभाइड गरिएको छ नदीलाई, 3 प्रकारमा डिभाइड गरेको छ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। पहिलो स्तरको नदी के भन्यो भने ठुलो नदी हुनु पर्यो जुन सालभरिमा कहिले पनि सुक्दैन। दोस्रो स्तरको नदी भनेको त्यसको चाहिँ जब हाम्रो समर सिजन आउने गर्छ त त्यसको चाहिँ के भइहाल्छ, जलस्तर घट्दै जान्छ। तेस्रो स्तरको नदी जुन सानोतिनो सहायक नदी हुन्छन्, जुन हिमालबाट डाइरेक्ट आएको हुन्छ, त्यस्तो खालको जुन सानोतिनो नदी हुन्छ त्यो तेस्रो स्तरको नदी हो। त हामीले अब पहिलो स्तरको नदीमा कोशी, गण्डकी, कर्णाली यो पढ्छौँ। कोशीको बारेमा नेपालमा दिएकै छ। कोशी विशेष भनेको नेपालमा यदि नदीबाट सोध्यो भने तिनवटाबाट, कोशी, गण्डकी र कर्णाली। कोशी, गण्डकी, कर्णाली तिनवटै आफ्नो आफ्नो चाहिँ त्योसँग विशेषता छ। त्यसैले अनि नेपालको अभिमान पनि छ कोशी, गण्डकी र कर्णाली। यहाँ कोशी नदी, यसलाई सप्तकोशी पनि भनिन्छ। सप्तकोशी, सातवटा नदीको सङ्गमलाई सप्तकोशी भनिदियो। छ कोशी नदी सातवटा नदीको सङ्गम भन्यो भनेको सप्तकोशी। यसको जुन सबैभन्दा ठुलो नदी, सबैभन्दा यसको पहिलो विशेषता के छ, सबैभन्दा ठुलो भनेको यसको ब्रेथ के होला, सबैभन्दा बढी होला। कति? 33,000 स्क्वायर किलोमिटरको चाहिँ यसको एरिया छ। एरिया क्षेत्रफल, एरिया भनेको क्षेत्रफल, यसको एरिया कति छ? 33,000 स्क्वायर किलोमिटर। अनि यसमा कतिवटा ढोका छ? 55वटा ढोका। सबलाई थाहा होला, बचपनदेखि पढेर आएको होला, 55 हुन्छ, बचपनदेखि 55सम्म पढिसक्यो, 55वटा ढोका हुन्छ कोशीमा। पूर्वमा यसको अब कहाँबाट कहाँसम्म यसको अवस्थिति छ भनेको लोकेसन, पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्म, पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्म चाहिँ के छ यो नदी यसको अवस्थित छ। संसारमा दोस्रो ठुलो बालुवा बोक्ने, बालुवा बोक्ने, संसारमा दोस्रो ठुलो बालुवा बोक्ने नदी छ। पहिलो स्तरमा के छ? ह्वाङ नदी, चिनको चाहिँ ह्वाङ नदी छ, जुन सबभन्दा बढी बालुवा बोक्ने गर्छ, त्यो चिनको छ। नेपालको कोशी जुन चाहिँ दोस्रोमा छ। यसलाई बिहारको दुःख भनेर पनि चिनिन्छ। बिहारमा जुन आउने गर्छ, जब हाम्रो नेपालमा बाढी पहिरो आउँछ अनि योसँग जोडिएको छ बिहार, अनि बिहारलाई डुबाइदिन्छ। हालाकि हामीहरू सबै फाटक खोल्दैनौँ, यदि सब फाटक खोल्यो भने त मजाले यो चाहिँ डुबिन्छ। भारतलाई हामीलाई डुबाउन, बिहारलाई स्पेसली बिहारलाई डुबाउन हामीलाई कुनै बढी टेन्सन लिनु पर्दैन। कोशीको जो 55वटा ढोका छ सब ढोका खोलिदिने, बाढी पहिरो आयो भने अनि बिहार डुब्छ। तर त्यस्तो गर्नु त पर्दैन। त्यसैको लागि कोशी सम्झौता पनि चाहिँ भारतसँग भएको छ। त्यसैले यसलाई के भन्छ? बिहारको दुःख भन्छ, बिहारको दुःख। र त्यहाँ के नामले चिनिन्छ? दामोदर। त्यहाँ थोरै न कोही कोशी भन्छ, कोशी नदी, त्यहाँ के भन्छ? दामोदर नदी, दामोदर नामले चाहिँ भारतमा चिनिन्छ। यसको जल विद्युत भनेको यसको जुन पानी चलिरहेको हुन्छ, यसको जुन डेन्सिटी छ, वाटरको घनत्व छ, त्यसबाट हामी कति पानी निकाल्न सक्छौँ त? 22,000 मेगावाट यसको जल उत्पादन क्षमता छ। यतिबाट हामी चाहिँ 22,000 मेगावाटको यसको जलबाट हामी विद्युत उत्पादन गर्न सक्छौँ। अनि यसको औसत जल प्रवाह क्षमता, यो पनि सोध्ने क्वेसन छ। यसमा मैले जति पनि यहाँ ल्याएको छु सब सोध्ने क्वेसन छ, सब इम्पोर्टेन्ट भिभिआई। यो के छ, हाम्रो जुन क्याप्सुल जस्तो छ, हामीलाई इक्जाम जानुभन्दा एक दिन पहिला हेऱ्यो भने भयो, इनफ, त्योभन्दा बढी हेर्नु छैन। पुरै सिलेबसको पनि भिडियो बनाउने छौँ, त्यसमा हामी एकदम डिपली डिस्क्राइब सब थोक गर्नेछौँ। तर यो छ क्याप्सुल जस्तो, जसरी हामीलाई केही भयो भने स्प्रे, मुभ स्प्रे सुनेको होला, चोटपटक लाग्यो तुरन्त लगायो भने काम गर्छ, त्यस्तै छ। पुरै नपढिकन यति पढ्यो भने पुग्छ, थोरै होइन, म यो भन्दैन 100% पुग्छ। अब पुरै हामी सिलेबस पढ्यो भने यसको नेपालको भूगोल कम्तीमा हाम्रो खाइहाल्छ एक हप्ता। अनि क्वेसन आउने हो भने 3वटा म्याक्सिमम्, कम्तीमा त एउटा त आउँछ। त यो चाहिँ एकदम इम्पोर्टेन्टहरू ल्याएको छु जुन चाहिँ सोधेको छ, यसमा जे पनि छ सब सोधेकै छ, त्यसैले यति पढ्यो भने इनफ हुन्छ। अरू जे थप पढ्यो भने जसरी अब कुन जिल्लामा के पाइन्छ, कुन जिल्ला के को लागि प्रख्यात छ, कुन झरना कहाँ पाइन्छ, त्यस्तोहरू पनि इम्पोर्टेन्ट छ, त्योहरू पनि अगाडि हामी हेर्छौँ। आज हामी अहिले यो चाहिँ सुरुवात छ कोशीको, त्यसलाई नेपालको भूगोलको पार्ट 1 बुझौँ। अरू पनि हामी धेरै ल्याउँछौँ, त्यसैले सब्सक्राइब गर्दै राख्नुहोला, लाइक पनि गरेको राख्नुहोला, अनि चाहिँदो साथीलाई सेयर पनि गर्नु। ल, यसको औसत जल प्रवाह क्षमता 55 56 या 15 64, 1564 क्युबिक मिटर पर सेकेन्ड। यसको जुन जल प्रवाह क्षमता छ नि, जलको स्पिड भन्यो भने त्यो के छ? 1564 क्युबिक मिटर क्युब। यसको लम्बाइ 720 किलोमिटर। टोटल लम्बाइ भन्यो भने यो 720 किलोमिटर। नेपालमा मात्र चाहिँ 152 किलोमिटर। कोशी नदीको पुरा लम्बाइ भन्यो भने 720 किलोमिटर हुन्छ भने नेपालमा मात्र 152 किलोमिटर छ। 152 किलोमिटर नेपाल। यहाँबाट आउँदैन क्वेसन। नेपाल र भारतबीच कोशी सम्झौता 2011 वैशाख 12, 11/1/12। यसरी हामी याद गऱ्यौँ भने 2011मा 1 जोड्यो भने वैशाख, 11मा 1 जोड्यो भने 12, 2011 1/12, 2011 वैशाख 12मा चाहिँ भएको छ नेपाल भारतबीच कोशी सम्झौता। यही कोशीको जुन 55वटा झ्याल छ, ढोका छ, त्यसको लागि गरेको थियो। कहिले इन्डिया डेट भन्यो भने 1945 अप्रिल 25, 45 अप्रिल 25, यो याद राख्ने। सप्तकोशीको अब सहायक नदी के हो? मैले यहाँ पूर्वबाट पश्चिमको क्रममा ल्याएको छु। सोध्छ यही पूर्वबाट पश्चिमकै क्रम सोध्छ, त्यस्तो चाहिँ ऱ्यान्डमली सोध्दैन, सोध्छ भने पूर्वदेखि पश्चिमको क्रम, त त्यो हामीले याद राख्नुपर्ने हुन्छ। के छ? तमौल नदी, अरुण नदी, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती। सातवटा भयो भएन? 1 2 3 4 5 6 7। तमौल नदी, अरुण नदी, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती। ठिक, त्यो सातवटा सहायक। यसको ट्रिक भन्यो भने त अ भनेको तमौल, अरुण, त अ दुली, दुध कोशी र ली, त अ दुली त सुई भनेको कसैलाई कोही भनिरहेछ त दुली छ, त नै सुई पनि छ, त दुली त सुई, त दुली त सुई। ठिक, त भनेको तमौल नदी, अरुण नदी, दुबाट दुधकोशी, लीबाट लिखु, तबाट तामाकोशी, सुबाट सुनकोशी, ईबाट इन्द्रावती। ठिक, अब यहाँ यो अर्को यहाँ छ के कोशी नदीको सहायक नदी सातवटा छ। यो क्वेसन कोशी नदीको कतिवटा सहायक नदी छ, यो क्वेसन सातवटा, यो आउँदैन। आउँछ के? कोशी नदीको सहायकमा सबभन्दा ठुलो सहायक नदी के कुन छ, सबभन्दा सानो सहायक नदी कुन छ कोशीको? सबभन्दा ठुलो सहायक नदी कोशीको भयो अरुण, भने सबभन्दा सानो लिखु। कोशी नदीको अलिअलि बुझिहाल्नु भने अलिअलि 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 हामी बुझ्यो भने भनेको ठुलो सहायक नदी कोशीको अरुण, जसरी यहाँ तबाट भन्न सक्छु अरुण। अनि सानो सहायक नदी कोशी नदीको सबभन्दा सानो सहायक नदी भने लीबाट लिखु। अलिअलि अलिअलि बुझ्यो भने हामी अलिअलि बुझ्यो कोशीको सहायक नदीमा के छ, अलिअलि बुझ्यो। अलिअलि बुझ्यो भने अबाट अरुण र लीबाट लिखु। यो चाहिँ यति भयो। ल, यति आजको लागि। भिडियो फेरि धेरै लामो गएको छ। अब अर्को जुन छ त्यो हामी नेक्स्ट पार्टमा गर्नेछौँ। त्यसमा हामी गण्डकी र कर्णालीको बारेमा गर्छौँ। त्यसपछि हामी नेपालको प्रमुख झरना जुन विशेष विशेष छ, जुन इम्पोर्टेन्ट छ, त्यो त्यति मात्रै ल्याउने हो। पुरै पढ्ने साध्य हुँदैन। एक दिन पहिला हामी यो इक्जाम पोइन्ट अफ भ्यूको लागि मात्र यो बनाएको। ल, धन्यवाद।